2082 साल यही मङ्सिर महिनाको 29 गते सफलता एकादशी रहेका छन्। सफलता एकादशीको दिनमा सूर्योदयभन्दा छिटो उठेर नुहाइधुवाई स्नान आदि गर्ने, कसैसँग नबोल्ने र व्रतको प्रतिज्ञा गर्ने, सङ्कल्प गर्ने, सबैभन्दा पहिला उठ्ने, नुहाउने, थोरै त्यसमा जौतिल राख्ने, अनि तपाईँको गङ्गाजल छ भने गङ्गाजल राख्ने, थोरै गौमूत्र छ भने राखेर तपाईँले शुद्ध जलले स्नान गर्ने अनि घरलाई सफाहरू गर्ने अनि त्यसपछि चाहिँ सफा लुगा लगाउने, स्नान आदि गरिसकेपछि सूर्य देवतालाई अर्घ चढाउने, सूर्यदेवको ध्यान गर्ने अनि त्यसपछि चाहिँ आफ्नो पूजा पाठ नित्य कर्म गर्ने, भगवान विष्णुको मूर्तिलाई शुद्ध जलले, गङ्गाजलले, दुधले आदिले स्नान गर्ने अनि दियो बाल्ने, भगवान विष्णुलाई सजाउने, नयाँ लुगाहरू लगाइदिने, चन्दन लगाइदिने, त्यसपछि भगवान विष्णुलाई फुल चढाइदिने, सयपत्री चढाइदिने, फुलको माला चढाइदिने। भगवान विष्णुलाई यसरी सयपत्री फुलको माला विशेष मनपर्ने भएको कारणले अनि त्यसपछि चाहिँ तपाईँले भोजनहरू बनाउने र प्रसादहरू बनाएर तपाईँले भोग लगाउने। यो दिनमा चाहिँ विशेष गरेर तुलसीको पात टिप्नु हुँदैन र भात खानु हुँदैन र तपाईँले अन्य प्रसादहरू बनाएर चढाउन सक्नुहुन्छ र विभिन्न विधि अनुसार विष्णु सँगसँगै देवी लक्ष्मीको पूजा ध्यान गर्नाले र तपाईँको एकादशीको सफलताको कथा सुन्नाले, भगवान विष्णुको आरती गर्नाले र आरतीमा पूजा प्रसादहरू वितरण गरेर यदि तपाईँले त्यो काम गर्नुहुन्छ भने घरमा सुख शान्ति समृद्धिको उन्नति प्रगतिको प्राप्ति हुनेछ, दुःखहरू नाश हुनेछन्। र यही सफलता एकादशीकै दिनमा तपाईँले विशेष गरेर स्वास्थ्यबाट मुक्ति प्राप्ति गर्नको लागि यो दिनमा अन्नदान गर्नुभयो भने निकै शुभ मानिन्छ। आर्थिक अवस्थाको समस्या भोगिरहनु भएको छ भने एकादशीको दिनमा लुगा, छाता, जुत्ता दान गर्नुभयो भने शुभ फलको प्राप्ति हुनेछ। कुनै पनि आरोप या असमित समाधान, मुद्दा, मामिला, वाद विवादको समस्याको सामना गरिरहनु भएको छ भने कुनै मिठो खानाहरू, प्रसादहरू बनाएर दुखी गरिबहरूलाई दिनुभयो, गुण दिनुभयो या गौमाताको सेवा गर्नुभयो भने त्यसबाट विजय प्राप्तिको फलको प्राप्ति हुनेछ। कसैको विवाह भएको छैन, विवाहमा समस्या छन्, विवाहमा ढिलो भइरहेको छ, बाधा भइरहेको छ भने एकादशीका दिनमा तपाईँले 25 विशेष गरेर केरा, केसर अनि बेसार दान गरिदिनु भयो भने तपाईँको लागि अत्यन्तै शुभ, छिटोभन्दा छिटो विवाह हुनेछ भनेर बताइएको छ। केही सन्तानको लागि यदि तपाईँको लागि सन्तान प्राप्ति भएको छैन, सन्तानमा समस्या छ भने एकादशीको दिनमा पिपलको रुख गएर तपाईँले रोपिदिनु भयो भने शुभै शुभ फलको प्राप्ति हुनेछ, भाग्य उदय हुनेछ र तपाईँको जीवनमा मान सम्मान, इज्जत, पद प्रतिष्ठाको प्राप्ति हुनेछ। किनकि एकादशीलाई व्रतभरिमा सर्वश्रेष्ठ अति उत्तम एकादशीको व्रत मानिन्छ। व्रतभरिमा शुभ व्रत भनेको एकादशीको व्रत हो, जसका कारणले गर्दाखेरि तपाईँको जीवनमा मान सम्मान, इज्जत, धन, सुख, शान्ति, समृद्धि प्राप्ति हुनेछ। एकादशीको व्रत विशेष गरेर खाना नखानुहोला, भात नखानुहोला र यदि निर्जल व्रत बस्न सक्नुभयो भने धेरै राम्रो हुनेछ। राधे राधे, ओम नमः शिवाय भन्दै भन्दै म यस भिडियोबाट बिदा चाहन्छु। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट।